त। सो हिजो भर्खर हामीले चाहिँ के सिकेको थियौँ भन्दाखेरि हिजो क्लास के हो, अब्जेक्ट के हो भनेर सिकेको थियौँ होइन। अनि मैले हिजो के पनि भनेको थिएँ भन्दाखेरि Python is all about OOP भनेको थिएँ होइन। पाइथनमा सबै कुरा क्लास हो अनि सबै कुरा अब्जेक्ट हो है। यो मैले हिजो यो पनि गरेर देखाइरहेको थिएँ होइन। हिजो हामीले अगाडिको लिस्ट मात्र हेरेको थियौँ भने हिजो चाहिँ हामीले क्लास भनेर हेरेको थियौँ होइन। अनि लिस्ट पनि एउटा क्लास हो। अनि यो मैले के गरेको त लिस्ट भन्ने क्लासको अब्जेक्ट बनाएको है। अनि यो पनि के हो त स्ट्रिङ भन्ने क्लासको अब्जेक्ट बनाएको सिम्पली बुझ्दाखेरि। सो एउटा हिजो हामीले क्लास कसरी क्रिएट गर्ने, अनि क्लासबाट अब्जेक्ट कसरी क्रिएट गर्ने, अनि त्यो अब्जेक्टबाट क्लासको एट्रिब्युट्स अथवा मेथड्सहरूलाई कसरी एक्सेस गर्ने भन्ने कुरा चाहिँ हिजो हामीले पढेको थियौँ होइन। सो अब आज चाहिँ हामी चारवटा पिलर अफ ओओपीमा जान्छौँ है। चारवटा पिलर अफ ओओपी भनेको इनहेरिटेन्स, इन्क्याप्सुलेसन, पोलिमर्फिजम र एब्स्ट्र्याक्सन हो है। सो मैले सिम्पली रूपमा त अस्ति पनि एउटा हिजो पनि एउटा ओभरभ्यू दिएको थिएँ होला होइन। तर सिम्पली भन्दाखेरि इन्क्याप्सुलेसन भनेको डेटा हाइडिङको कन्सेप्ट हो, डेटालाई हाइड गर्ने हो। अब डेटा भनेको कि एट्रिब्युट हुन्छ कि मेथड हुन्छ होइन। सो त्यो दुइटालाई हाइड गर्ने भनेको नै इन्क्याप्सुलेसन हो। इनहेरिटेन्स भनेको के हो भन्दाखेरि चाइल्ड क्लासले प्यारेन्ट क्लासको प्रपर्टिजहरूलाई एक्सेस गर्न पाउँछ। प्रपर्टिज भनेको पनि त्यही नै हो, फेरि क्लास के अरे इनहेरिट एट्रिब्युट्स एन्ड मेथड्स। चाइल्डले चाहिँ प्यारेन्टको चाहिँ एक्सेस गर्न पाउँछ है। अनि इनहेरिटेन्सको तिनवटा टाइप्स छ। एउटा भयो सिङ्गल इनहेरिटेन्स, एउटा चाइल्डले एउटा मात्र प्यारेन्टबाट एक्सेस गर्न पाउँछ होइन। अनि अर्को छ मल्टिपल इनहेरिटेन्स, मल्टिपलमा एउटा चाइल्डले मल्टिपल प्यारेन्ट्सहरूबाट इनहेरिट गर्न पाउँछ। अनि अर्को छ मल्टिलेभल। मल्टिलेभल भनेको चाहिँ ग्रान्ड प्यारेन्ट, प्यारेन्ट, चाइल्ड। अब प्यारेन्टले के अरे चाइल्डले प्यारेन्टको पनि इनहेरिट गर्न पाए, चाइल्डले ग्रान्ड प्यारेन्टको पनि इनहेरिट गर्न पाए होइन। त्यो चाहिँ मल्टी लेभलमा हुन्छ, त्यो चाहिँ लेभल वाइज जान्छ होइन। तपाईँले लेभलको डेप्थ भनेको जति पनि जान सक्नुहुन्छ, जति तल पनि जान सक्नुहुन्छ है। अनि अब अर्को चाहिँ एब्स्ट्र्याक्सन। एब्स्ट्र्याक्सन भनेको चाहिँ के हो भन्दाखेरि युजरलाई जे चाह्यो त्यो मात्र देखाउने, showing the only needed information, hiding the implementation details. हामीले के गर्यो युजरलाई जानिराख्नु पर्ने जरुरत छ र युजरलाई त जे चाह्यो त्यही दिए पुग्छ नि त होइन। यही नै कन्सेप्ट हो एब्स्ट्र्याक्सनको है। अनि पोलिमर्फिजमको चाहिँ एउटै सेम कुराले क्लास अनुसार डिफ्रेन्ट बिहेभ गर्ने है। एउटै कुरा हो तर क्लास अनुसार चाहिँ डिफ्रेन्ट बिहेभ हुन्छ है। अब हामी चारवटा पिलर्स अफ ओओपीमा जान्छौँ। सो सबभन्दा पहिला छ इनहेरिटेन्स। इनहेरिटेन्स भनेको कस्तो हो भन्दाखेरि एउटा चाइल्ड क्लासले चाहिँ प्यारेन्ट क्लासको चाहिँ एक्सेस गर्न पाउँछ मेथड्स एन्ड एट्रिब्युट्सहरू है। सो म यहाँ ओपिडी2 भनेर बनाउँछु। सो चाइल्ड क्लासले चाहिँ के त प्यारेन्ट क्लासलाई इनहेरिट गर्छ है। यो कसरी गर्छ भन्दाखेरि अहिले मैले बुझ्दाखेरि क्लास प्यारेन्ट भनेर नै बनाएँ होइन। यसको नेम चाहिँ मैले राखेँ प्यारेन्ट, डिइएफ प्यारेन्ट मेथड भनेर मैले एउटा बनाइदिएँ। मेथडलाई सेल्फ चाहिन्छ, हिजो हामीले कुरा गरेको थियौँ नि होइन। किनकि सेल्फले के लिन्छ त, जे अब्जेक्ट छ त्यही अब्जेक्टलाई नै लिन्छ होइन सेल्फले। प्रिन्ट प्यारेन्ट मेथड अल, मैले यही कुरालाई तल लिएर आइदिएँ। स्टाइल।
यहाँसम्म त बुझ्नुभएको छ है। सिम्पली दुईवटा क्लास क्रिएट गरे हो, एउटा प्यारेन्ट क्लास, एउटा चाइल्ड क्लास। अनि प्यारेन्ट क्लासमा पनि नेम भन्ने एट्रिब्युट छ, अनि प्यारेन्ट मेथड भन्ने एउटा मेथड छ होइन। यसलाई चाहिँ म चाइल्ड मेथड भनेर गरिदिन्छु त। चाइल्ड मेथड, चाइल्ड क्लासमा एउटा चाइल्ड भन्ने मेथड छ, जुन चाहिँ चाइल्ड मेथड कल भनेर आइरहेको छ है। यहाँसम्म त बुझिरहनु भएको छ है। अब यो चाइल्ड क्लासले प्यारेन्ट क्लासलाई इनहेरिट गर्नु पर्यो नि होइन। इनहेरिट गर्नु भनेको चाहिँ के हो भन्दाखेरि यो चाइल्डको पछाडिपट्टि तपाईँले प्यारेन्थेसिस दिएर प्यारेन्थेसिसमा चाहिँ के गर्नुपर्छ त, त्यो प्यारेन्ट क्लासको नाम लेखिदिनुपर्छ। अहिले मेरो प्यारेन्ट क्लासको नाम पनि प्यारेन्ट नै छ, त्यही भएर प्यारेन्ट नै लेखिदिएँ। तर if parent क्लासको नाम अरू केही भएको भए मेरो त्यो अरू केही हुन्थ्यो है यहाँ है, जुन क्लासको नाम छ त्यही हुन्थ्यो। अब चाहिँ के भयो भन्दाखेरि चाइल्डले चाहिँ प्यारेन्ट क्लासलाई इनहेरिट गर्यो भनेको चाइल्डले चाहिँ यो प्यारेन्टको जुन छ नि एट्रिब्युट्स र मेथड्सहरू यो चाहिँ एक्सेस गर्न पाउँछ है। हेरौँ एकचोटि, अब मैले C1 भनेर चाइल्ड क्लासको एउटा अब्जेक्ट बनाएँ। अब यो त तपाईँहरूलाई थाहा छ त्यो अब्जेक्ट कसरी बनाउने भनेर है। C1 dot name भनेर प्रिन्ट गर्दाखेरि मेरो के आउने भयो त हेर्नु है। सबभन्दा पहिला मैले जुन क्लासको अब्जेक्ट बनाएको छु नि, सबभन्दा पहिला मैले त्यही क्लासबाट नेमलाई कल गर्दाखेरि सबभन्दा पहिला जुन क्लास हो त्यही क्लासमा सर्च गर्छ। खै त आगे ए पहिला सबभन्दा पहिला जुन क्लासको अब्जेक्ट हो त्यही क्लासमा सर्च गर्छ। भनेपछि यो C1 भनेको त चाइल्डको अब्जेक्ट हो नि त। C1 dot name भनेपछि सबभन्दा पहिला कहाँ सर्च गर्ने भयो? चाइल्डमै सर्च गर्ने भयो होइन। C1 dot name छ भनेपछि के प्रिन्ट हुने भयो त? ए प्रिन्ट हुने भयो। सो मैले यसलाई प्रिन्ट गरिदिएँ। छ भनेपछि के प्रिन्ट भएको छ त? छ भने आफ्नै क्लासको प्रिन्ट हुन्छ है। तर छैन रे ल, नेम भन्ने यो चाइल्डमा छैन भने बल्ल आफ्नो क्लासमा नभेटेपछि बल्ल कहाँ जान्छ त? प्यारेन्ट क्लासमा जान्छ है। अब चाहिँ मैले गर्दाखेरि अब आफ्नो क्लासमा खोज्छ, पहिला चाइल्डमा खोज्यो, चाइल्डमा सर्च गर्यो, पायो पाएन, पाएन भनेपछि बल्ल कहाँ गयो त? प्यारेन्टमा गयो। प्यारेन्टमा पनि खोज्यो, प्यारेन्टमा पायो भने पायो, प्यारेन्टमा पनि पाएन भने चाहिँ इरर आउँछ है। पहिला यो पाएको हेरौँ, प्यारेन्टमा पायो, त्यही भएर आफ्नोमा नपाए पनि प्यारेन्टमा चाहिँ, त्यही भएर प्यारेन्टको चाहिँ प्रिन्ट भइरहेको छ है। तर what if प्यारेन्टमा पनि थिएन भने चाहिँ के हुन्थ्यो त? प्यारेन्टमा पनि थिएन भने चाहिँ इरर आउँथ्यो, प्यारेन्टमा पनि छैन भने चाहिँ इरर आउँछ है। यो भयो सिङ्गल इनहेरिटेन्सको केस, एउटा चाइल्ड क्लासको एउटा मात्र प्यारेन्ट क्लास छ हजुर। त्यही भएर यो चाहिँ के भयो त? सिङ्गल इनहेरिटेन्स भयो है। अब आफ्नोमा सर्च गर्यो पहिला, आफ्नोमा भयो भने आफ्नोबाट एक्जिक्युट गर्यो, आफ्नोमा छैन भने प्यारेन्टमा गयो, प्यारेन्टमा पनि छैन भने चाहिँ के आउँछ त? इरर आउँछ है। मेथड पनि कसरी गरेँ त तपाईँहरूलाई थाहा छँदैछ। मेथड पनि कसरी गरेँ, C1 dot, अब मैले चाइल्ड मेथड गरेँ पहिला, C1 dot child method, child मेथडले के रिटर्न गरेको छैन, के रिटर्न गरेको छैन भने स्टोर गर्नलाई भेरिएबल चाहिएन, त्यही भएर मैले के गरेँ त डाइरेक्टली कल गर्दाखेरि डाइरेक्टली प्रिन्ट भइदिने भयो होइन। त्यही भएर अन्त चाइल्ड मेथड कल भनेर आइरहेको छ, किन? किनकि मैले चाइल्ड मेथडलाई नै कल गरेको छु होइन। तर मैले प्यारेन्ट मेथडलाई कल गरेँ भने के हुन्छ होला? प्यारेन्ट मेथडलाई कल गरेँ भने के हुन्छ होला? पहिला सुरु कहाँ सर्च गर्ने भयो? C1ले पहिला सुरु चाइल्डमा सर्च गर्ने भयो होइन। अनि चाइल्डमा पाएन भनेपछि बल्ल कहाँ जाने भयो त? यसको प्यारेन्टमा जाने भयो है। अन्त चाइल्डमा सर्च गरे हो, चाइल्डमा पाएन, त्यही भएर प्यारेन्टमा गयो। What if चाइल्डमै पायो भने चाहिँ के हुन्छ त?
प्यारेन्ट मेथड पनि यहीँ छ अरे, चाइल्डमै पायो भने चाहिँ parent method call from child class भनेर लेख्नु पऱ्यो। सो ए नै छ भने यहीँ छ, चाइल्डमै छ भने चाहिँ के हुन्छ त? चाइल्डमै छ भने के हुन्छ?
हो।
चाइल्डकै एक्जिक्युट गरिदिने भयो नि त। भनेपछि अब के हुन्छ होला त?
हजुरको स्क्रिन सेयरै भएको छैन।
हजुर, नयाँ हुन्छ। हजुर। अहिले यो चाहिँ मैले भनिहालेँ, पहिला सुरु आफ्नै क्लासमा खोज्छ होइन, आफ्नै क्लासमा सर्च गर्छ, आफ्नो क्लासमा एट्रिब्युट्स र मेथड छ भने चाहिँ के हुन्छ त? आफ्नै क्लासको एक्जिक्युट गरिदिने भयो। आफ्नो क्लासमा छैन भनेपछि चाहिँ बल्ल प्यारेन्ट क्लासमा जाने भयो है। यो कुरा बुझ्नुभयो? बुझ्नुभयो है। सो सिङ्गल इनहेरिटेन्सको यति नै हो। सिङ्गल इनहेरिटेन्समा के हुन्छ त? चाइल्ड र प्यारेन्ट क्लास हुन्छ, तर फेरि यो प्यारेन्ट क्लासको अब्जेक्टले चाहिँ फेरि चाइल्ड क्लासको एक्सेस गर्न पाउँदैन है, किनकि प्यारेन्ट क्लासको त चाइल्ड क्लास त प्यारेन्ट होइन नि त।
सर, हजुरको स्क्रिन नै क्लियर भएको छैन।
प्यारेन्टमा मात्र एक्सेस गर्न पाउँछ, चाइल्डलाई चाहिँ एक्सेस गर्न पाउँदैन है। अब जस्तै मैले P1 भनेर प्यारेन्ट क्लासको सर्च गरेँ होइन, अनि मैले P1 dot child method भनेपछि चाहिँ चाइल्ड मेथड भन्ने त छ नि छ न त यहाँ होइन, यसको चाइल्ड क्लासमा छ नि त, तर यो प्यारेन्ट क्लासको अब्जेक्टले चाहिँ चाइल्डलाई त एक्सेस गर्न पाउँदैन। भनेपछि चाहिँ के आउने भयो त? के आउने भयो? इरर आउने भयो है। किन? किनकि प्यारेन्ट क्लासमा चाहिँ छैन, चाइल्ड क्लासमा भए पनि प्यारेन्टले चाहिँ चाइल्डलाई एक्सेस गर्न पाउँदैन, चाइल्डले चाहिँ प्यारेन्टलाई एक्सेस गर्न पाउने हो है। यो कुरा बुझिरहनु भएको छ? तपाईँलाई चाहिँ अलिकति कन्फ्युजन छ होला होइन, एकचोटि भिडियो हेर्नु होला है सुरुदेखि नै। सो यति हो। सिङ्गल इनहेरिटेन्समा के हुन्छ भन्दाखेरि एउटा चाइल्ड क्लासले एउटा मात्र प्यारेन्ट क्लासलाई इनहेरिट गर्छ, यसको मात्र एक्सेस गर्न पायो। अनि सर्च चाहिँ केमा गर्यो भने त सबभन्दा पहिला आफ्नै क्लासमा सर्च गर्नुभयो त्यो अब्जेक्टले, अनि आफ्नोमा पाएन भनेपछि बल्ल केमा सर्च गर्नु त प्यारेन्टमा जाने भयो है। बुझिरहनु भएको छ? सो मेरो यो जुन मेथड छ नि, यो प्यारेन्ट मेथड भन्ने, यो कुरालाई त यसले ओभरराइड गर्दैन नि होइन, हो यही नै कुरा हो मेथड ओभरराइडिङको है। यहाँ पनि अब नेम भन्ने यहाँ थियो, अघि मैले नेम भन्ने यहाँ राख्दाखेरि नेमलाई पनि त ओभरराइड गर्दै थियो नि होइन चाइल्ड क्लासकोले। सो यही नै हो एट्रिब्युट ओभरराइटिङ। हामीले एट्रिब्युटलाई ओभरराइड गऱ्यौँ भने चाहिँ एट्रिब्युट ओभरराइटिङ भयो, मेथडलाई ओभरराइड गऱ्यौँ भने मेथड ओभरराइडिङ भयो है। यो त बुझ्नुहुन्छ है। सो यति हो सिङ्गल इनहेरिटेन्सको। सिङ्गल इनहेरिटेन्समा केही कन्फ्युजन छ? छैन है। अब मल्टिपल इनहेरिटेन्स भनेको चाहिँ के हो त? एउटा चाइल्ड क्लासले मल्टिपल प्यारेन्ट क्लासबाट एक्सेस गर्ने हो। अहिले चाहिँ एउटा चाइल्ड क्लासले एउटा मात्र प्यारेन्टबाट एक्सेस गर्दै थियो भने अब चाहिँ के हुन्छ त एउटा चाइल्डले मल्टिपल प्यारेन्टबाट एक्सेस गर्छ। मसँग अहिले मैले तपाईँहरूलाई बुझ्नको लागि प्यारेन्ट वान प्यारेन्ट टू भनेर राखिदिइरहेको छु है। प्यारेन्ट वान अनि यसको मेथड पनि प्यारेन्ट वान भनेर सेल्फ भनेर राख्नु पर्यो, मेथडमा सेल्फ भनेर राख्नै पर्छ होइन। प्रिन्ट प्यारेन्ट वान कल भनेर राखिदिएँ मैले। फेरि यहाँ यही हुन्छ प्यारेन्ट टूको लागि पनि। सेल्फ आएको छैन, ए यो त अनलाइनमा धेरै फस्यो त्यही भएर हुन्छ के भयो। ल ठिक छ, अहिले त आइरहेछ है किसन सर।
हजुर छ सर।
त्यही भन्नु होला है।
हुन्छ, भनेको थिएँ, त्यहाँ देख्दै देख्नु भएन भने।
हजुर, मैले नै झिकिन्छ कि फेरि, त्यही भएर है। ल ठिकै छ। प्यारेन्ट वानमा मैले सबैलाई प्यारेन्ट टू बनाइदिएँ, प्यारेन्ट टू बनाइदिएँ होइन। अनि अब एउटा चाइल्ड क्लास हुन्छ, क्लास चाइल्ड। चाइल्डले चाहिँ अब के गर्छ त? प्यारेन्ट वानलाई पनि गर्छ, प्यारेन्ट टूलाई पनि गर्छ। अब जतिवटा पनि तपाईँले मल्टिपल जतिवटा प्यारेन्ट पनि बनाउन सक्नुहुन्छ, प्यारेन्ट थ्री प्यारेन्ट फोर बनाएर जतिवटालाई पनि गर्न सक्नुहुन्छ। मल्टिपल भनेको के हो त? दुईवटा भन्दा बढी, के अरे एउटा भन्दा बढी होइन। एउटा मात्र गऱ्यो भने चाहिँ सिङ्गल इनहेरिटेन्स, एउटा भन्दा बढी गऱ्यो भने चाहिँ मल्टिपल इनहेरिटेन्स है। यसमा पनि नेम छ चाइल्ड, त्यस पछाडि यसको पनि एउटा मेथड छ चाइल्ड भनेर, मेथडमा जहिले पनि सेल्फ हुनै पर्छ। अनि त्यस पछाडि तपाईँहरूलाई मैले अब त्यो अब्जेक्ट एट्रिब्युट र क्लास एट्रिब्युट भने कि नै भने है, अब्जेक्ट अनुसार चेन्ज हुनेलाई अब्जेक्ट एट्रिब्युट, अब्जेक्ट अनुसार चेन्ज नहुनेलाई क्लास एट्रिब्युट हो नि त। अब त्यो हामी पनि कसरी डिफाइन गर्छ पनि मैले भने होला पक्कै पनि होइन। ल ठिक छ। सो यो चाहिँ के भयो त? प्यारेन्ट क्लास मेरो दुईवटा छ, जतिवटा पनि हुनसक्छ है, यहाँ दुईवटा तिनवटा चारवटा पाँचवटा जतिवटा पनि हुनसक्छ। अनि चाइल्ड क्लासले चाहिँ के गर्छ त? यसरी कमाले सेपरेट गर्दै गर्दै प्यारेन्ट क्लासले के भने सबै प्यारेन्ट क्लासलाई इनहेरिट गर्छ। अहिले मेरो दुईवटा मात्र प्यारेन्ट क्लास छ, त्यो भएको हुनाले मेरो दुइटै प्यारेन्ट क्लासलाई यो चाइल्ड क्लासले एक्सेस गर्दैछ है। त्यो हामी पछि हेर्छौँ, आउँदैछ त्यो ठ्याक्क आजकै क्लासमा आउँछ। त्यो एउटा मेथड चाहिँ एमआरओ भन्ने अर्डर छ, त्यो अर्डरलाई चाहिँ फलो गर्छ होइन, त्यो हामी आउँदैछौँ है। सो मैले अब C1 भनेर चाइल्ड क्लासको अब्जेक्ट बनाइदिएँ। अब्जेक्ट बनाउन तपाईँलाई आउँछ होइन। सो मैले अब प्रिन्टमा चाहिँ C1 dot नेमलाई चाहिँ प्रिन्ट गरिदिएँ भने के चाहिँ प्रिन्ट हुन्छ होला? यसो गेस गर्नु त। पहिला चाहिँ त चाइल्ड क्लासकैमा सर्च गर्ने भयो नि त होइन। चाइल्ड क्लासमै छ भनेपछि केमा आउने भयो त? चाइल्ड भनेर नै आउने भयो। तर what if छैन भने अहिले चाहिँ यसको दुईटा मात्र छ होइन, दुईटा मात्र भएको हुनाले अर्डरमै जान्छ, किनकि प्यारेन्ट वानमा जान्छ अनि त्यसपछि प्यारेन्ट टूमा जान्छ। अहिले चाहिँ होइन अर्डरमा नै जान्छ। तर अझै मल्टिपल भयो, यसको पनि प्यारेन्ट छ अर्को, यसको पनि प्यारेन्ट छ, यसको पनि प्यारेन्ट छ, कहाँ जान्छ भन्दा चाहिँ हामी के भन्छ त अहिले एमआरओको बारेमा पढ्छौँ है त। सो अहिले चाहिँ के हुने भयो त? प्यारेन्ट वान नै प्रिन्ट हुने भयो अनि प्यारेन्ट टू नै प्रिन्ट हुने भयो। अहिले चाहिँ अर्डर अनुसारै जान्छ। पहिला सुरु प्यारेन्ट वानको प्रिन्ट हुने भयो, प्यारेन्ट वानमा पनि इफ थिएन भनेपछि प्यारेन्ट टू प्रिन्ट हुने भयो होइन। अहिलेको चाहिँ अब तपाईँले भन्नुभएको क्वेसनको पनि आदि त भयो होइन, तर अझै अरू चाहिँ हामी पछि हेर्छौँ है एमआर अर्डरको बारेमा। सो यो त बुझ्नुभयो होइन, पहिला सुरु अर्डर अनुसार नै जान्छ है, प्यारेन्ट वान र प्यारेन्ट टू। तर यो प्यारेन्ट टूको पनि अर्को थियो एउटा प्यारेन्ट क्लास भन्ने, अनि कहाँ जान्छ भन्ने चाहिँ त्यो चाहिँ अब अहिले एमआर अर्डर पढेपछि थाहा हुन्छ है त। अहिले चाहिँ हामी यति नै हेरौँ। सो चाइल्डमै छ भने चाहिँ सुरुमा यो अब्जेक्टले आफ्नै क्लासमा सर्च गर्ने भयो, आफ्नै क्लासमा सर्च गरेर पायो भने त यही नै प्रिन्ट गरिदिने भयो होइन। छैन भने बल्ल केमा जाने भयो त? प्यारेन्ट वानमा जाने भयो, अर्डर वाइज जाने भयो। अर्डर वाइज जाने भएपछि अब पहिला प्यारेन्ट टू लेखाएको छ भने पहिला प्यारेन्ट टूको जाने भयो। अब मैले यहाँ प्यारेन्ट वानको ठाउँमा प्यारेन्ट टू, यता प्यारेन्ट वान लेख्यो भने पहिला केमा जाने भयो त? प्यारेन्ट टूमा जाने भयो। किन प्यारेन्ट टूमा जाने भयो? किनकि अर्डर अनुसार प्यारेन्ट टू फर्स्टमा छ होइन। केमा जाने भयो त?
नेम चाइल्डमा छैन भने कहाँ जाने रहेछ त? प्यारेन्ट टूमा जाने रहेछ। किन? किनकि प्यारेन्ट टू फर्स्टमा छ है। सो मल्टिपल इनहेरिटेन्समा पनि यही नै हुन्छ, मेथड ओभरराइटिङ नै हुन्छ होइन। अब यो सबै मेथड्सहरू र एट्रिब्युट्सहरू चाइल्ड क्लासमै छ भने त सबै त चाइल्डबाट नै एक्जिक्युट हुने भयो, प्यारेन्ट्समा त जाँदै नजाने भयो नि त होइन। हो, त्यस्तो मेथड ओभरराइटिङ हुन्छ। Method overriding, attribute overriding multiple इनहेरिटेन्समा पनि हुन्छ है। सिङ्गल इनहेरिटेन्स जस्तो हो, मल्टिपल इनहेरिटेन्स पनि सिमिलर नै हो। खालि फरक के हो त? यहाँ चाहिँ एउटा मात्र प्यारेन्ट क्लास हुन्छ भने यहाँ चाहिँ मल्टिपल प्यारेन्ट क्लासहरू हुन्छ है। अब what if यसको पनि मेरो अर्को एउटा क्लास छ अरे होइन, क्लास एबिसी भनेर छ अरे, अनि यसको चाहिँ एउटा मेथड छ, नेम मात्र राख्दिनँ त, एबिसी भनेर। अनि प्यारेन्ट टूले पनि फेरि एबिसीलाई इनहेरिट गरेको छ अरे, इनहेरिट गरेको यो कल गरेको होइन है, इनहेरिट गरेको छ अरे। सो अब चाहिँ के जाने भयो त भन्दाखेरि पहिला सुरु प्यारेन्ट टूमा जाने भयो होइन। अनि त्यसपछि हाम्रो लजिक अनुसार त चाइल्ड त आफ्नै प्यारेन्ट क्लासमा जानुपर्ने हो नि त होइन। पहिला सुरु प्यारेन्ट टूमा गयो, त्यसपछि प्यारेन्ट वानमा गयो, अनि प्यारेन्ट टूमा गएपछि केमा गयो त? फेरि एबिसीमा गयो। आफ्नो लजिक अनुसार त पहिला सुरु यसकै प्यारेन्टमा भिजिट गर्नुपर्ने हो नि होइन। तर के हुन्छ भन्दाखेरि पहिला प्यारेन्ट टूमा जान्छ अनि एबिसीमा जान्छ क्या। आफ्नोमा यो प्यारेन्ट वानमा चाहिँ एबिसीमा पनि नपाएपछि बल्ल केमा आउने भयो त? बल्ल प्यारेन्ट वानमा आउँछ क्या। यो चाहिँ किन हुन्छ भन्दाखेरि हामीले एमआरओ अर्डर भनेर पढ्नुपर्छ। एमआरओको फुल फर्म हो मेथड रिजोल्युसन अर्डर है। मेथड रिजोल्युसन अर्डरको अनुसार चाहिँ काम गर्छ। तपाईँको यो जुन मल्टिपल इनहेरिटेन्स छ नि, मल्टिपल इनहेरिटेन्स चाहिँ ओओपी त तपाईँहरूले सी प्लस प्लसमा पनि पढ्नुभएको होला, जाभामा पनि पढ्नुभएको होला होइन। तर सी प्लस प्लस जाभाले चाहिँ यो मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्दैन। किन गर्दैन भन्दाखेरि यही कन्फ्लिक्टको आधारमा इफ दुइटैमा सेम मेथड अथवा सेम एट्रिब्युट छ भने कुन चाहिँ क्लासको चाहिँ एक्जिक्युट गर्ने त भन्ने कुरा चाहिँ कन्फ्युज हुन्छ जाभा र सी प्लस प्लस। त्यो भएको हुनाले उनीहरूले चाहिँ मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्दैन है। पाइथनले चाहिँ किन सपोर्ट गर्छ भन्दाखेरि यो अर्डरको कारणले, यो अर्डरमा जे सिक्वेन्समा छ त्यही सिक्वेन्समा जान्छ है। अब यो चाहिँ कसरी फाइन्ड गर्ने भन्दाखेरि हामीसँग एमआरओ भन्ने एउटा मेथड छ होइन। हामीले एमआरओ भन्ने मेथड युज गर्नुपर्छ। अनि याद गर्नु होला, अहिलेसम्म हामीले जति पनि काम गरेको छौँ अब्जेक्टमा काम गरेको छौँ है। यो एमआरओ अर्डर चाहिँ क्लासमा लाग्छ है, क्लासमा लाग्छ। सो मलाई चाइल्ड क्लासको एमआरओ अर्डर हेर्नु छ भने मैले के गर्नु पर्यो त? चाइल्ड भन्ने मैले क्लास लेख्नु पर्यो डट एमआरओ। अब्जेक्टमा लाग्ने होइन है, अब्जेक्टमा गरे भए मैले C1 भनेर लेख्थेँ होला होइन, तर यो चाहिँ क्लासमा लाग्छ। त्यो भएको हुनाले मैले क्लास भनेर क्लासको नाम दिनुपर्छ डट एमआरओ। अब यो एमआरओको अर्डर चाहिँ के हुन्छ भन्दाखेरि यस्तो हुन्छ है। यो चाहिँ के भयो त? अब एमआरओको अर्डर भयो। लास्टमा अब्जेक्ट हुन्छ, लास्टमा तपाईँले एमआरओ अर्डर जुन क्लासको अब्जेक्ट बनाउनु फर्स्टमा आफ्नै क्लास हुन्छ, किनकि फर्स्टमा त आफ्नै क्लासमा सर्च गर्छ नि त होइन। फर्स्टमा आफ्नै क्लास हुन्छ, लास्टमा अब्जेक्ट हुन्छ। अब यो फर्स्टमा इफ पाएन भने नेक्स्ट क्लास कहाँ सर्च गर्ने त? नेक्स्ट क्लास प्यारेन्ट टूमा सर्च गर्ने। प्यारेन्ट टूमा पनि पाएन भने हाम्रो लजिक अनुसार त प्यारेन्ट वानमा सर्च गर्नुपर्ने हो नि होइन, तर एमआरओ अर्डर अनुसार कहाँ सर्च गर्नुपर्ने रहेछ त? एबिसीमा। प्यारेन्ट टूमा पनि पाएन भने एबिसीमा जाने भयो है। अनि एबिसीमा पनि पाएन भने अनि कहाँ जाने भयो त? प्यारेन्ट वानमा जाने भयो। सो यही कन्सेप्ट हो, बुझ्नुभयो एमआरओ अर्डरको बारेमा? तपाईँलाई अलिकति प्रब्लम भएको भए अगाडि जान सक्नुहुन्छ है। सो यो एमआरओ अर्डरले गर्दाखेरि चाहिँ पाइथनले चाहिँ के सपोर्ट गरे हो त? मल्टिपल इनहेरिटेन्स अथवा मल्टिपल लेभल इनहेरिटेन्स सपोर्ट गरेको हो है। यो एमआरओ अर्डरको बारेमा बुझ्नुभयो? I hope तपाईँको क्वेसन पनि आयो होला है।
अब मल्टिपल इनहेरिटेन्सको बारेमा यति नै हो, बुझ्नुभयो है। अब यो एमआर अर्डर हामीले म्यानुअली पनि क्यालकुलेट गरेर मिल्छ है। म्यानुअली पनि कसरी क्यालकुलेट गर्ने भन्दाखेरि सपोज मलाई चाइल्ड क्लासको एमआर अर्डर, अहिले मलाई चाइल्ड क्लासकै आइरहेको छ नि त होइन, सो म चाइल्ड क्लासकै गरेर देखाउँछु है त कसरी गर्नु रहेछ भनेर। सबभन्दा पहिला जे छ चाइल्ड छ भनेपछि चाइल्ड नै लेख्ने, अनि प्लस अब चाहिँ लिस्टमा के लेख्ने भन्दाखेरि चाइल्डको प्यारेन्ट्सहरू लेख्ने। प्यारेन्ट्सहरू के के छ? प्यारेन्ट टू छ सुरुमा, प्यारेन्ट वान छ सुरुमा, अनि यसको लिस्ट लेख्ने प्यारेन्ट टू र प्यारेन्ट वान, दुईटा चाइल्ड क्लास हो, दुईटा प्यारेन्ट क्लास हो नि त। प्यारेन्ट टू सुरुमा आयो, प्यारेन्ट वान त्यस पछाडि आयो, अनि दुइटै एकैचोटि आयो, प्यारेन्ट टू प्यारेन्ट वान है। अब मलाई यो चाइल्डको फाइन्ड गर्नको लागि पहिला सुरु प्यारेन्ट टूको फाइन्ड गर्नु पर्यो। सेम तरिका हो, पहिला सुरु प्यारेन्ट टू लेख्ने प्लस लिस्टमा के लेख्ने त प्यारेन्ट टूको के अरे प्यारेन्ट टूको प्यारेन्ट क्लास लेख्ने। प्यारेन्ट टूको प्यारेन्ट क्लास के छ? एबिसी, एबिसी र अनि लिस्टमा पनि एबिसी नै लेख्नु पर्यो किनकि अहिले एउटा मात्रै छ, एउटा मात्र प्यारेन्ट क्लास भएको भएर दुइटै सेम भयो है। अब यो एबिसीको प्यारेन्ट क्लास छ छैन भनेपछि एबिसीको एबिसी नै हुन्छ है। सो अब प्यारेन्ट टूको एमआर मेथड चाहिँ के आउँदो रहेछ त? प्यारेन्ट टू र एबिसी भनेर आउँदो रहेछ, यो दुईटा आउँदो रहेछ है त, यो दुईटा आउँदो रहेछ है। अनि प्यारेन्ट वानको चाहिँ के आउँदो रहेछ भन्दाखेरि प्यारेन्ट वान प्लस यसको के त प्यारेन्ट वानको प्यारेन्ट मेथड छैन भनेपछि प्यारेन्ट वानको के मात्र आउँदो रहेछ त? प्यारेन्ट वान मात्र आउँदो रहेछ है। सो प्यारेन्ट टूमा मैले के लगेर राखिदिनु पर्यो? यो लगेर राखिदिनु पर्यो। प्यारेन्ट वानमा प्यारेन्ट वान नै छ, अनि यो त एज it is हुने नै भइहाल्यो किनकि यो त लिस्ट हो होइन। सो यसलाई मैले चेन्ज गरिदिएँ भने चाइल्ड प्लस प्यारेन्ट टूमा यसलाई लिस्टै बनाइदिउँ, प्यारेन्ट टू र एबिसी आउने भयो, अनि प्यारेन्ट वानमा प्यारेन्ट वान नै आउने भयो, अनि यता प्यारेन्ट टू प्यारेन्ट वान यस्तो एज it is नै आउने भयो है। यहाँसम्म बुझिरहनु भएको छ? हो। अब तपाईँले हेड र टेलको कन्सेप्ट हुन्छ यहाँ। फर्स्टको चाहिँ हेड हो, त्योभन्दा पछाडि जति पनि आउँछ त्यो सबै टेल हो। फर्स्टको चाहिँ यो प्यारेन्ट टू चाहिँ के भयो त? हेड भयो होइन। अनि यहाँ अब एबिसी डिइएफ जिएच अरू क्लासहरू पनि थियो भने यो सबै क्लास चाहिँ के हुने त? टेल हुने भयो क्या। सुरुको चाहिँ हेड, अरू चाहिँ सबै टेल है। अहिलेको मेरो केसमा दुईटा मात्रै छ भनेपछि सुरुको चाहिँ हेड भयो, अरू चाहिँ सबै के भयो त? टेल भयो। अब चेक गर्ने फर्स्ट क्लासको हेड चाहिँ अरू क्लासको टेलमा छ कि छैन भनेर चेक गर्ने। फर्स्ट क्लासको हेड अरू क्लासको टेलमा छ, यो एउटा इलिमेन्ट हो, यति एउटा इलिमेन्ट हो, यति एउटा इलिमेन्ट हो है। प्यारेन्ट टू अब यहाँ यो इलिमेन्टमा टेलमा छ छैन, यो इलिमेन्टमा टेलमा छ, यहाँ पनि हेडमै छ, टेलमा छैन भनेपछि के भयो त? हेडमै छ भनेपछि चाहिँ के गरिदिनु त? बाहिर निकालिदिनु। चाइल्ड प्यारेन्ट प्यारेन्ट टू होइन, यसलाई बाहिर निकाल्दियो अनि यहाँभित्रबाट चाहिँ के गरिदियो त? यसलाई डिलिट गरिदियो। सो चाइल्ड प्यारेन्ट टू किन बाहिर आयो त? किनकि प्यारेन्ट टू हेडमा थियो, टेलमा थिएन, अरू लिस्टको टेलमा थिएन, त्यही भएर बाहिर आयो है। अब एबिसीलाई चेक गर्ने, किनकि नेक्स्ट क्लास त एबिसी नै छ नि त होइन। एबिसीलाई चेक गर्ने, अब त सबै हेड मात्र छ, टेलमा आउने कुरै भएन भनेपछि एबिसी बाहिर आयो। अनि बाहिर आयो भनेपछि यो हट्यो यहाँबाट है। अब यहाँ कुनै पनि इलिमेन्ट छैन भनेपछि मैले यसलाई पनि हटाउदिन पाएँ। अनि त्यस पछाडि प्यारेन्ट वान हेडमै छ भनेपछि यसलाई पनि हटाइदिएँ। अनि यसलाई चाहिँ मैले के बाहिर निकालिदिएँ त, यहाँ बाहिर निकालिदिएँ यसरी, अनि यहाँबाट मैले हटाइदिएँ।
मैले यस्तो यो प्रोसेस चाहिँ तबसम्म गर्नु पर्यो जबसम्म यहाँ लिस्टभित्र चाहिँ कुनै पनि इलिमेन्ट बाँकी हुँदैन। अब मेरो कुनै पनि इलिमेन्ट छैन भने चाहिँ मेरो सक्यो सक्यो भने चाहिँ मेरो एमआर अर्डर चाहिँ कस्तो आयो त हेर्नु त, यो चाहिँ मेरो के भयो त एमआरओ भयो। यो एमआरओ र यो एमआरओ हेर्नु त मेरो एउटै छ कि छैन, एउटै छ नि होइन। Child parent to ABC parent one, child parent to ABC parent one है। यसमा चाहिँ तपाईँहरूलाई अझै कन्फ्युजन लागिरहेको होला होइन। हामी अर्को एउटा इक्जाम्पल हेर्छौँ, त्यसमा चाहिँ हामी म्यानुअली गरेर पनि हेर्छौँ, एमआर अर्डर निकालेर पनि हेर्छौँ है। त्यसमा चाहिँ हामी अझै राम्रोसँग बुझ्छौँ। यसमा चाहिँ तपाईँले अलिअलि बुझ्ने हो, त्यसमा चाहिँ तपाईँले धेरै बुझ्ने हो है। यसमा अलिअलि बुझ्नुभयो, अलिअलि एउटा कन्सेप्ट आयो भने यसरी पनि निकाल्न सकिँदो रहेछ भनेर। सो मल्टिपल इनहेरिटेन्सको कुरा यति नै हो। अनि मल्टिपल इनहेरिटेन्समा चाहिँ इफ दुईवटा प्यारेन्ट क्लासमा सेम मेथड अथवा सेम एट्रिब्युट छ भने कुन चाहिँ मेथडको चाहिँ एक्जिक्युट गर्ने भन्ने कुरा केले डिटरमाइन गर्छ त, यो एमआरओले डिटरमाइन गर्छ है। एमआरओ क्लासमा जुन नेक्स्टमा छ हो त्यसले नै के गरिदिनु भयो त, त्यसकै एक्जिक्युट हुने भयो है। बुझ्नु भइरहेछ? सो मल्टिपल इनहेरिटेन्सको कुरा यति नै हो। अब छ मल्टिलेभल इनहेरिटेन्स। मल्टिलेभल इनहेरिटेन्समा मैले भनिहालेँ ग्रान्ड प्यारेन्टको प्यारेन्टले गर्छ, प्यारेन्टको चाइल्डले गर्छ भनेपछि चाइल्डले अल्टिमेटली प्यारेन्टको पनि एक्सेस गर्न पाउने भयो, ग्रान्ड प्यारेन्टको पनि एक्सेस गर्न पाउने भयो। क्लास अहिले मैले ग्रान्ड प्यारेन्ट भनेर नै लेखिदिएँ है त। ग्रान्ड प्यारेन्ट भन्ने एउटा क्लास छ, यसको नेम चाहिँ ग्रान्ड प्यारेन्ट, त्यस पछाडि यसको मेथड चाहिँ डिएल ग्रान्ड प्यारेन्ट, यसको चाहिँ सेल grandparent. So grandparent class बनाएको तपाईँहरूले बुझ्नुहुन्छ है। मैले यसलाई नै कपी गरेर प्यारेन्ट भन्ने क्लास बनाइदिन्छु। यसलाई कपी गरेर चाइल्ड भन्ने क्लास बनाइदिउँ। यहाँसम्म त बुझ्नु भएको छ है। ग्रान्ड प्यारेन्ट, प्यारेन्ट, चाइल्ड तिनवटा क्लास बन्यो। अब चाइल्डले चाहिँ केलाई इनहेरिट गर्छ त, चाइल्डले चाहिँ प्यारेन्टलाई गर्छ, अनि प्यारेन्टले चाहिँ फेरि केलाई गर्छ त, ग्रान्ड प्यारेन्टलाई गर्छ। चाइल्डले प्यारेन्टलाई गर्यो, प्यारेन्टले ग्रान्ड प्यारेन्टलाई गर्यो, ग्रान्ड प्यारेन्टले कसलाई पनि गरेको छैन है। सो अब मैले एउटा चाइल्ड क्लासको अब्जेक्ट बनाएँ C1 भनेर। अब्जेक्ट बनाउँदाखेरि क्लासलाई कल गर्नुपर्छ, यो त तपाईँहरूलाई थाहा छँदैछ है। सो प्रिन्ट C1 dot name भन्यो भने मैले के प्रिन्ट हुन्छ होला त, चाइल्डको नेम प्रिन्ट हुन्छ। किन चाइल्डको भयो? किनकि यो आफ्नै क्लासमा सर्च गरिदिनु भयो पहिला होइन। चाइल्डमै सर्च गरेर नेम प्रिन्ट गर्दाखेरि चाइल्ड नै सर्च हुन्छ, चाइल्ड नै प्रिन्ट भयो है। अब मैले चाहिँ के गरेँ भन्दाखेरि C1 dot child भन्ने मेथड कल गरेँ भने के प्रिन्ट हुन्छ होला? अरू क्लासमा त चाइल्ड भन्ने मेथडै छैन भनेपछि के कल हुने भयो त, यही नै कल हुने भयो होइन त। मैले C1 dot parent call गरेँ भने चाहिँ के प्रिन्ट हुन्छ होला? अरूमा प्यारेन्ट भन्ने छैन, त्यही भएर यो नै प्रिन्ट हुन्छ। अब यो चाइल्डले चाहिँ कसको पनि एक्सेस गर्न पाउने भयो भने यो प्यारेन्टको प्यारेन्टको पनि एक्सेस गर्न पाउने भयो क्या, जुन चाहिँ के हो त, ग्रान्ड प्यारेन्ट हो। अब यसमा पनि छैन रे नेम भन्ने यसमा पनि छैन रे भनेपछि अल्टिमेटली नेममा चाहिँ के प्रिन्ट हुने भयो त, ग्रान्ड प्यारेन्ट भनेर प्रिन्ट हुने भयो। किन? किनकि चाइल्डले प्यारेन्टको पनि एक्सेस गर्न पाए, प्यारेन्टको प्यारेन्ट भनेको ग्रान्ड प्यारेन्टको पनि एक्सेस गर्न पायो है। अब यहाँ मैले यो सो यसमा चाहिँ मेरो के आउने भयो त दुईटामा ग्रान्ड प्यारेन्ट आउने भयो। सुरुको चाहिँ यो नेम गरेर अर्को चाहिँ मेथडकोबाट है। सो दुईटामा चाहिँ के गर्यो त चाइल्डले ग्रान्ड प्यारेन्टको पनि एक्सेस गर्न पाउँछ। अब इफ यो ग्रान्ड प्यारेन्टको पनि एउटा ग्रेट ग्रान्ड प्यारेन्ट भन्ने क्लास थियो भने त्यसको पनि के त यो चाइल्डले चाहिँ एक्सेस गर्न पाउँछ। ग्रान्ड प्यारेन्टको प्यारेन्टले एक्सेस गर्न पाउँछ कि पाउँदैन होला त? यो प्यारेन्टले ग्रान्ड प्यारेन्टको कुराहरू मैले अब P1 भनेर प्यारेन्टको क्लास बनाएँ हैन, अनि P1 dot grand parent भन्ने क्लासलाई कल गर्दाखेरि के आउँछ होला? के आउँछ होला? ग्रान्ड प्यारेन्ट आउँछ। किन भन्दाखेरि यो पनि त यसको लागि प्यारेन्ट क्लास हो नि त, यो त चाइल्ड क्लास भयो नि त यसको लागि। चाइल्ड क्लासले त प्यारेन्ट क्लासको त एक्सेस गर्न पाइहाल्छ होइन, त्यही भएर पाउँछ है। अनि चाइल्डले पनि के पाउने हो त ग्रान्ड प्यारेन्टको पनि एक्सेस गर्न पाउने भयो है। बुझ्नु भइरहेछ? सो यही हो मल्टी लेभल भनेको। मल्टी लेभलमा तपाईँ जुनैसुकै लेभलसम्म पनि जान पाउनुहुन्छ है, जुनैसुकै लेभलसम्म पनि जान पाउनुहुन्छ। ग्रेट ग्रान्ड प्यारेन्ट, ग्रेटको ग्रेट ग्रान्ड प्यारेन्ट, जुनै पनि। अनि यहाँ पनि तपाईँले के गर्न पाउनुहुन्छ त, यहाँ पनि तपाईँले अब मल्टिपल इनहेरिटेन्स एउटैमा पनि गर्न पाउनुहुन्छ। अब यहाँ अर्को क्लास थियो अरे, क्लास एबिसी भनेर यसले के इनहेरिट गरेको छैन, नेम उसको चाहिँ थियो अरे एबिसी। तपाईँले प्यारेन्ट क्लासमा एबिसीलाई पनि इनहेरिट गर्न पाउनु हुनुभयो। अनि यो चाइल्ड क्लासले एबिसी क्लासलाई पनि एक्सेस गर्न पायो। किन? किनकि चाइल्डको प्यारेन्टको प्यारेन्ट क्लास हो नि त यो एबिसी भनेको त। भनेपछि चाइल्डले त यसलाई पनि एक्सेस गर्न पाउने भइ नै हाल्यो, किनकि चाइल्डको लागि त यो पनि त ग्रान्ड प्यारेन्ट क्लास भयो नि त होइन। हो यसरी एक्सेस गर्न पाउँछ है। अनि यो ग्रान्ड प्यारेन्टले पनि फेरि अर्को डिएफ भन्ने छ अरे अर्को होइन, ग्रान्ड प्यारेन्टले पनि फेरि अर्को डिएफ भनेर एक्सेस गर्न पायो है। तर के हुन्छ भन्दाखेरि ग्रान्ड प्यारेन्ट र प्यारेन्टले एउटै क्लासबाट इनहेरिट गर्न चाहिँ पाउँदैन। प्यारेन्ट र चाइल्डले एउटै क्लासबाट इनहेरिट गर्न पाउँदैन, यो चाहिँ रुल नै हो है। अब यहाँ प्यारेन्ट छ, प्यारेन्टले ग्रान्ड प्यारेन्ट, फेरि यहाँ पनि एबिसी भनेर राखिदियो भने अब चाहिँ के आउने भयो त इरर आउने भयो। किन? किनकि चाइल्डले पनि एबिसीबाट इनहेरिट गरिरहेको छ, प्यारेन्टले पनि एबिसीबाट इनहेरिट गरिरहेको छ। अल्टिमेटली चाइल्डले त एबिसीलाई त यसै पनि एक्सेस गर्न पाउँथ्यो नि त होइन, प्यारेन्टबाट इनहेरिट गर्दैखेरि किन इनहेरिट गर्ने भनेर सर्कुलर इनहेरिटेन्स भनेर इरर दिन्छ है त। अहिले चाहिँ इरर दिइरहेको छैन होइन, तर मैले यहाँ एक्सेस गर्न खोजेँ भनेपछि चाहिँ एबिसीको नेम अनि एबिसी भनेर सेल्फ छैन है। अलिकति सोचेर नै बनाउनु पर्ने हुन्छ होइन, त्यो भएको हुनाले म एकचोटि सोचेर पनि डिएफ प्लस एबिसी भयो, प्यारेन्टले पनि एउटालाई, चाइल्डले पनि एउटालाई। के हो त? सो पाइथनको भर्जनले गर्दाखेरि चाहिँ यो एक्सेप्ट गर्ने भएको होला होइन, तर पहिला मैले गर्दाखेरि चाहिँ एक्सेप्ट गरेको थिएन यस्तो कुरा चाहिँ। अझै ट्राई गर्दाखेरि एक्सेप्ट नगर्न सक्छ है, यो अब भर्जनको कम्प्याटिबल अनुसार हो होइन। तर अहिलेलाई यति बुझ्छु कि ग्रान्ड प्यारेन्टले पनि केसलाई एक्सेस गरिरहेको छ, प्यारेन्टले पनि त्यही क्लासलाई फेरि एक्सेस गरिरहेको छ भनेपछि त चाइल्डले त अल्टिमेटली त्यो क्लासलाई त एक्सेस गर्न पाउने नै भइहाल्यो होइन। त्यही भएर किन डबल इम्पोर्ट गर्ने, सर्कुलर इम्पोर्ट हुन्छ भनेको भएर चाहिँ यस्तो गर्न दिँदैन। यो एबिसीले चाहिँ यो सोचेर गर्नुपर्छ, यो पछि म तपाईँलाई एउटा इक्जाम्पल पठाइदिउँला है। सो मल्टिलेभल भनेको चाहिँ के हो त, ग्रान्ड प्यारेन्टले प्यारेन्टलाई, प्यारेन्टले क्लासलाई भयो भने अल्टिमेट के अरे चाइल्डलाई भयो भने अल्टिमेटली चाइल्डले प्यारेन्टको पनि एक्सेस गर्न पाए, ग्रान्ड प्यारेन्टको पनि एक्सेस गर्न पाए, त्यही लजिक हो है उसमा। सो आज हामीले के के पढ्यौँ भन्दाखेरि सिङ्गल इनहेरिटेन्स पढ्यौँ। सिङ्गल इनहेरिटेन्समा एउटा चाइल्ड क्लासले एउटा मात्र प्यारेन्ट क्लासलाई एक्सेस गर्न पाउँथ्यो। मल्टिपल इनहेरिटेन्स पढ्यौँ, एउटा चाइल्ड क्लासले मल्टिपल प्यारेन्ट क्लासहरूलाई एक्सेस गर्न पाए। अनि मल्टिलेभल पढ्यौँ। मल्टिलेभलमा चाहिँ के हुन्थ्यो भन्दाखेरि ग्रान्ड प्यारेन्टको प्यारेन्टले गर्थ्यो, प्यारेन्टलाई चाइल्डले गर्थ्यो भने चाइल्डले चाहिँ प्यारेन्टको पनि एक्सेस गर्न पाउँथ्यो, ग्रान्ड प्यारेन्टको पनि एक्सेस गर्न पाउँथ्यो है। अनि त्यस पछाडि एमआरओ अर्डर भन्ने पढ्यौँ। एमआरओ अर्डरले चाहिँ के गर्छ त, सिम्पली एमआरओ अर्डरले चाहिँ के गर्छ भन्दाखेरि नेक्स्ट क्लास चाहिँ कुन क्लासलाई भिजिट गर्ने भन्ने कुरा दिन्छ, त्यति मात्र हो है। यो चारवटा कुराहरू बुझ्नुभयो। चाइल्ड क्लास के अरे single inheritance, multiple inheritance, multi level inheritance अनि एमआरओ, यो बारेमा बुझ्नुभयो है। मल्टिपल र मल्टी लेभलमा, मल्टिपलमा चाहिँ एउटै क्लासले मल्टिपल धेरैवटा क्लासलाई इनहेरिट गर्न पायो। मल्टी लेभलमा चाहिँ ग्रान्ड प्यारेन्टलाई प्यारेन्टले गरेछ, प्यारेन्टलाई चाइल्डले गरेछ, तर चाइल्डले त डाइरेक्टली ग्रान्ड प्यारेन्टलाई गरेको छैन नि त, तैपनि चाइल्डले चाहिँ के त प्यारेन्टको प्यारेन्टलाई पनि एक्सेस गर्न पाउँछ भन्ने कुरा मात्रै हो है। सो यति नै हो होइन आजको लागि, टाइम त अझै बाँकी रहेछ। सो अर्को एउटा मेथड छ सुपर भन्ने। तपाईँहरूले जाभामा अथवा सी प्लस प्लसमा ओओपी पढ्नु भएको थियो भने एकचोटि सुपर भन्ने त पढ्नु नै भएको थियो होला है। सुपरले के काम गर्छ त, के भन्न सक्नुहुन्छ? प्यारेन्ट क्लासको लागि कल गर्ने होइन। किन प्यारेन्ट क्लासलाई कल गर्ने भनियो भन्दाखेरि जाभाले र सी प्लस प्लसले मल्टिपल मल्टिलेभललाई सपोर्ट गर्दैन थियो होइन। त्यही भएको हुनाले प्यारेन्ट क्लास त जहिले पनि एउटा मात्रै हुन्थ्यो, भनेपछि सुपर आएपछि के हुन्थ्यो त प्यारेन्ट क्लासकैलाई कल गर्ने भन्ने हुन्थ्यो होइन। तर यसले त मल्टिपल मल्टिलेभल दुइटै सपोर्ट गर्छ, प्यारेन्ट क्लासको त गर्ने, तर कुन चाहिँ प्यारेन्ट क्लासको गर्ने भन्नेमा त अझै कन्फ्युज हुन्छ नि त सुपर होइन। हो, यसलाई पनि केले रिजल्भ गर्छ त, यसलाई पनि एमआरओले गर्छ। सो एमआरओ अर्डरमा नेक्स्ट क्लास जुन छ सुपरले चाहिँ त्यही क्लासलाई कल गर्ने भयो होइन। अनि सुपरले कल गरेपछि फलब्याक पनि हुन्छ। फलब्याक पनि कहाँ हुने भयो त, जहाँबाट त्यो क्लास गएको थियो, जुन क्लासबाट त्यो क्लासमा गएको थियो त्यही क्लासमा चाहिँ फलब्याक हुने भयो। अब सुपर मेथडमा पनि अलिकति सोचेरै गर्नुपर्ने हुन्छ होइन। त्यही भएर अहिले टाइमको कमीले गर्दाखेरि मैले चाहिँ सो सिङ्गल इनहेरिटेन्स बुझ्नुभयो है। सिङ्गल इनहेरिटेन्समा एउटा चाइल्ड क्लासले एउटा मात्र प्यारेन्ट क्लासलाई एक्सेस गर्न पाउँछ। मल्टिपल इनहेरिटेन्समा, मल्टी इनहेरिटेन्समा एउटा चाइल्ड क्लासले मल्टिपल क्लासहरूलाई इनहेरिट गर्न पायो है। अनि मल्टी लेभलमा चाहिँ ग्रान्ड प्यारेन्ट, प्यारेन्ट, चाइल्ड भनेर हुन्छ, चाइल्डले चाहिँ ग्रान्ड प्यारेन्टलाई पनि गर्न पायो है। बुझिरहनु भएको छ? अब अर्को छ एमआरओ। एमआरओको बारेमा पनि बुझ्नुभयो तपाईँहरूले, एमआरओ कसरी क्यालकुलेट गर्ने त। एमआरओ अहिलेसम्म हामीले जहिले पनि गरेका छौँ, सबै अब्जेक्टमा काम गरेका छौँ। एमआरओ मात्र केमा हुन्छ त, क्लासमा काम गर्छ है। एमआरओ चाहिँ हामीले क्लासमा लिनुपर्छ, किनकि हामीले अब्जेक्टको एमआरओ पत्ता लगाउने होइन कि क्लासको चाहिँ एमआरओ पत्ता लगाउने हो। त्यो भएको हुनाले एमआरओ चाहिँ जहिले पनि क्लासमा लगाउनु पर्छ है।
अब अर्को छ सुपर मेथड भन्ने। सुपर मेथडको लागि चाहिँ मैले यही एक्जाम्पललाई कपी गरिदिएँ होइन, म बुझाउँछु। यसलाई पहिला कमेन्ट गरिदिएँ अनि त्यस पछाडि यो एक्जाम्पल। अब मैले के कल गराएको छु, डी को अब्जेक्ट बनाइरहेको छु है, डी को अब्जेक्ट बनाएर छु, डी भन्ने क्लासको अब्जेक्ट। अनि अब्जेक्ट डट सो गरेपछि यसले सबभन्दा पहिला कहाँ खोज्ने भयो, कुन क्लासमा खोज्ने भयो, डीमा नै खोज्ने भयो होइन। डीमा सो भन्ने मेथड छ भनेपछि ए एक्जिक्युट हुने भयो। यो एक्जिक्युट भएपछि ठ्याक्क नेक्स्ट लाइनमा नै के छ त, सुपर डट सो। अब सुपरले चाहिँ के गर्ने भयो त, प्यारेन्ट क्लासमा जाने भयो होइन। प्यारेन्ट क्लासमा जाने भयो, प्यारेन्ट क्लासमा गएर कुन मेथड खोज्ने भयो त, सो भन्ने मेथड खोज्ने भयो। अब यसको त दुईवटा प्यारेन्ट क्लास छ। इफ एउटा मात्र प्यारेन्ट क्लास थियो भने त त्यही प्यारेन्ट क्लासमा जान्थ्यो, खोज्थ्यो होइन। अब दुईवटा प्यारेन्ट क्लास भएपछि चाहिँ के हुने भयो त, कन्फ्युज हुने भयो। दुईवटामा कहाँ जाने, अर्डर अनुसार गयो भने सबभन्दा पहिला बीमा जानु पर्यो अनि सीमा जानु पर्यो होइन। हामीले सिम्पल बुझ्दाखेरि त बीमा गयो अरे, ल सुरुमा बीमा गयो, बीमा सो भन्ने मेथड खोज्यो, किनकि सुपर डट सो भनेपछि सुपर चाहिँ बीमा गयो, सो भन्ने मेथड खोज्यो बीमा। बीमा सुपर डट सी भन्ने छ भनेपछि यहाँ यो एक्जिक्युट हुने भयो। यहाँ पनि के छ त, सुपर डट सो। अब केमा जाने भयो त, एमा जाने भयो, एमा पनि सो भन्ने मेथड कल गर्ने भयो होइन। एमा गयो, ठिक छ, एमा गयो, एमा सो भन्ने मेथड छ, यो एक्जिक्युट हुने भयो। सो सबभन्दा पहिला के प्रिन्ट भएको छ त, ए भनेर प्रिन्ट भएको छ होइन। ए भनेर प्रिन्ट भएपछि यो मेथड सक्यो। यो मेथड सक्यो भनेपछि फल ब्याक त हुनु पर्यो। फल ब्याक चाहिँ कहाँ हुन्छ त, एमा कुन क्लासबाट एमा गएको थियो, बीबाट गएको थियो भनेपछि फल ब्याक पनि कहाँ भयो त, जहाँबाट सुपर कल भएको थियो त्यहीँ फल ब्याक भयो। अनि पाइथन चाहिँ इन्टेलिजेन्ट छ कि सुपर मेथड एकचोटि कल गरिसकेपछि कल गर्दैन है। सो यो कल हुने भएन। यो कल नहुने भएपछि सबभन्दा त्यस पछाडि के प्रिन्ट हुने भयो त, बी प्रिन्ट हुने भयो। भनेपछि सबभन्दा पहिला ए प्रिन्ट भएको थियो, बी प्रिन्ट भयो। यो पनि सक्यो। यो सक्यो भनेपछि फल ब्याक हुनु पर्यो। कहाँ फल ब्याक भयो त, बी कहाँबाट कल भएको थियो, डीबाट कल भएको थियो, यहीँ फल ब्याक हुने भयो। यो सुपर मेथड पाइथन इन्टेलिजेन्ट छ, सुपर मेथड एकचोटि कल भएपछि अर्कोचोटि कल हुँदैन, भनेपछि यो कल भएन। अनि के प्रिन्ट भयो त, डी प्रिन्ट भयो। हामीले सिम्पल सिम्पल हिसाब गर्दाखेरि पहिला सुरु ए प्रिन्ट भयो, बी प्रिन्ट भयो, डी प्रिन्ट भयो, सी त प्रिन्ट भएन नि त। सी प्रिन्ट भएन भने यहाँ किन छ त सी भनेर होइन। अब एकचोटि डी क्लासकै एमआरओ प्रिन्ट गरेर हेरौँ। मैले यसलाई अब्जेक्ट डट सो गरिदिएँ, यसलाई हटाइदिएँ, अनि प्रिन्ट चाहिँ डी डट एमआरओ भनेर गरेँ। एमआरओ मेथड क्लासको हो, त्यही भएर क्लासको लेखिरहेको छु मैले। सो एमआरओ प्रिन्ट गर्दाखेरि कस्तो आउँछ होला त, यस्तो आयो। सो एमआरओ चाहिँ कस्तो आयो त, यस्तो आयो। हामीले सिम्पल सिम्पल सुपरले प्यारेन्ट क्लास कल गर्छ भन्दाखेरि ए बी र डी आइरहेको थियो, सी आइरहेको थिएन होइन। तर हेर्नु त सुपर के अरे एमआरओ मेथड अनुसार त सी पनि आइरहेछ नि त यहाँ। भनेपछि कस्तो हुँदो रहेछ त, पहिला सुरु आफ्नै क्लासमा खोज्ने भयो, डीमा नै खोज्ने भयो। जब डीमा सुपर भन्ने कल हुन्छ तब चाहिँ केमा जाने भयो त, एमआरओको नेक्स्ट क्लासमा जाने भयो, बीमा जाने भयो होइन। जब बीमा सुपर हुन्छ तब बीको प्यारेन्टमा होइन कि कहाँ जाँदो रहेछ त, सीमा जाँदो रहेछ। सुपरले चाहिँ खास प्यारेन्टमा नै जाने हो थियो होइन, तर मल्टिपल इनहेरिटेन्सको कारणले गर्दाखेरि चाहिँ बीको क्लास बीको सुपर एमा गएन कि बीको प्यारेन्ट एमा गएन कि कहाँ गयो त, सीमा गयो। अनि सीबाट चाहिँ बल्ल कहाँ गयो त, एमा गयो है। अब एबाट यो मेथड सक्यो भनेपछि फलब्याक पनि कहाँ हुने भयो त, सीमा नै हुने भयो। किन सीमा भयो? किनकि एमा गएको त सीबाट थियो नि त हाम्रो अल्टिमेटली हेर्दाखेरि त होइन। हाम्रो सिम्पल लजिक अनुसार प्रिन्ट एबिडी मात्र भएको थियो होइन, तर हाम्रो एमआरओ अर्डर अनुसार यो प्रिन्ट चाहिँ के हुन्छ होला भन्दाखेरि के हुने भयो त, पहिला सुरु ए प्रिन्ट हुने भयो, सी प्रिन्ट हुने भयो, डी प्रिन्ट हुने के अरे बी हुने भयो, लास्टमा चाहिँ डी हुने भयो।
होइन त? सो हेरौँ एकचोटि, के प्रिन्ट भइरहेछ। पहिला सुरु ए प्रिन्ट हुने भयो, किनकि लास्टमा एमा गएको छ, अनि यो यहाँ त सुपर छैन भनेपछि सबभन्दा पहिला यो प्रिन्ट हुने भयो। त्यस पछाडि फलब्याक भएर सीमा जाने भयो, सी प्रिन्ट हुने भयो। फेरि फलब्याक भएर बीमा जाने भयो, बी प्रिन्ट हुने भयो। लास्टमा चाहिँ फलब्याक भएर डी प्रिन्ट हुने भयो है। सो सुपरको मेथड चाहिँ अरू ल्याङ्ग्वेजमा चाहिँ के थियो भन्दाखेरि प्यारेन्ट क्लासको कल गरिन्थ्यो। किन प्यारेन्ट क्लासको कल गरिन्थ्यो? किनकि उनीहरूले मल्टिपल र मल्टिलेभल सपोर्ट गर्दैनथ्यो। तर पाइथनले चाहिँ मल्टिपल र मल्टिलेभल दुइटै सपोर्ट गर्ने भएको भएर पाइथनले चाहिँ के अर्डरलाई फलो गर्दो रहेछ त? यो एमआरओ अर्डरलाई फलो गर्दो रहेछ। अनि सुपर मेथडले चाहिँ के गर्दो रहेछ त? यो एमआरओ अर्डरको नेक्स्ट क्लास जुन छ हो त्यही क्लासलाई चाहिँ कल गर्दो रहेछ भन्ने कुरा बुझ्नुभयो। अनि फलब्याक पनि कहाँ हुँदो रहेछ त? फलब्याक पनि यो क्लासमा जुन क्लासबाट गएको थियो हो त्यही क्लासमा चाहिँ फलब्याक हुँदो रहेछ है। यति हो, बुझ्नुभयो सुपर मेथडको बारेमा? बुझ्नुभयो है। सो अरू क्लासले चाहिँ किन यो सुपर मेथडले प्यारेन्ट क्लासलाई नै कल गर्दो रहेछ त? किन प्यारेन्ट क्लासलाई नै कल गर्दो रहेछ अरू प्रोग्रामिङमा चाहिँ, अरू ल्याङ्ग्वेजमा चाहिँ सुपरले? किनकि मल्टिपल र मल्टी इनहेरिटेन्स सपोर्ट गर्दैन है। यसले चाहिँ किन एमआर अर्डर फलो गर्दो रहेछ? किनकि कन्फ्युज हुन्छ, कुन क्लासको दुइटै क्लासमा सेम छ भने कुन क्लासको गऱ्यो भने कन्फ्युज हुन्छ। हो, त्यो कन्फ्युजनलाई हटाउनको लागि चाहिँ यसले के युज गर्दो रहेछ? एमआर अर्डर युज गर्दो रहेछ है। सो बुझ्नुभयो आजको क्लासको बारेमा? केही क्वेसन छ, केही कन्फ्युजन छ? अब कन्फ्युजन त हुन्छ होइन, किनकि एकदम नै कन्फ्युजन छ, कन्फ्युजिङ पनि छ। सो तपाईँहरूले चाहिँ के गर्नु होला भन्दाखेरि यो जुन प्रोग्राम छ नि, यो प्रोग्रामकै एमआरओ क्यालकुलेट गर्नु होला म्यानुअली। ठिकै छ, ल म चाँडै गरिदिन्छु त। मलाई डीको गर्नु छ भनेपछि डी प्लस लिस्ट बनाउनु पर्यो। डीको प्यारेन्ट्सहरूको सबभन्दा पहिला डी भएन, सबभन्दा पहिला बी छ, बी सी अनि यो दुइटै बी सी ए होइन त बनाउनु पर्ने। अब बी क्यालकुलेट गर्नु पर्यो भनेपछि बी प्लस बीको के छ, ए मात्रै छ भनेपछि ए ए हुने भयो। अल्टिमेटली यो चाहिँ के हुने भयो त, बी ए हुने भयो होइन। अब त्यस पछाडि सी, सीको पनि के छ, सिए नै छ भनेपछि अल्टिमेटली ए माथिकै अनुसार सिए नै हुने भयो है। अनि पछाडिको चाहिँ एज it is नै हुने भयो भनेपछि यो कस्तो हुने भयो त, डी प्लस लिस्टमा बीको ठाउँमा बिए हुने भयो, सीको ठाउँमा सिए हुने भयो, अनि यो बिए बिसी चाहिँ एज it is चाहिँ बिसी हुने भयो होइन त। यही त हुने भयो, बीको ठाउँमा बिए राख्थेँ, सीको ठाउँमा सिए राख्थेँ, अनि पछाडिको एज it is चाहिँ हुने भयो। अब चेक गरेँ, मेरो हेड यो हो, टेल यिनीहरू हो होइन। टेल यो पनि टेल हो, यसको लागि यो लिस्टको लागि यो कमाभन्दा अगाडिको सबै टेल हो, यसको लागि यो हेड यो टेल हो, यसको लागि यो हेड यो टेल हो होइन। अब मैले सबभन्दा पहिला बीबाट चेक गरेँ, बी अरू कुनै लिस्टको टेलमा छ, यसको टेलमा छ, छैन, यसको टेलमा छ, छैन भनेपछि बी हेडमा छ भनेपछि बी बाहिर निस्क्यो, डी बी यहाँ भयो, अनि यहाँबाट हट्यो, यहाँबाट हट्यो, यहाँबाट पनि हट्यो होइन। अब नेक्स्ट क्लास नेक्स्ट इलिमेन्ट के छ त, ए छ। ए अरू कुनै लिस्टको टेलमा छ, ए यसको टेलमा छ, छ छ भने चाहिँ यसलाई स्किप गरिदिने अनि नेक्स्ट लिस्टमा जाने, यसमा जाने। छैन भने चाहिँ बाहिर आयो, अरू त्यही लिस्टको अर्को इलिमेन्ट हेर्नु पर्यो। छ भने चाहिँ त्यसलाई स्किप गरिदिएर नेक्स्ट लिस्टमा जानु पर्यो। अब यसमा जाने, अब के आयो, सी आयो। सी अरू कुनै लिस्टको टेलमा छ, छैन भनेपछि के हुने भयो त, सी बाहिर निस्किने भयो, यहाँबाट सी यहाँबाट बाहिर निस्किने भयो, यहाँ आएर बस्ने भयो होइन। अब यहाँ त अरू छँदैछैन, ए नै छ, त्यही भएर एलाई मैले यहाँबाट बाहिर निकालिदिएँ, यहाँ लगेर राखिदिएँ है। लास्टमा चाहिँ के हुन्छ त, लास्टमा चाहिँ अब्जेक्ट हुन्छ, फर्स्टमा चाहिँ डी हुन्छ। सो मेरो एमआर अर्डर के आयो त, डिबिसिए। हेर्नु त यहाँ मेरो एमआर अर्डर पनि के आइरहेछ, डिबिसिए नै आइरहेको छ, लास्टमा अब्जेक्ट हुन्छ। सो म्यानुअली क्यालकुलेट गर्ने चाहिँ यसरी हो। अब मैले हतार हतारमा गरेँ किनकि टाइम कम थियो होइन, अर्को क्लास पनि लिनुपर्छ।
सो यो एमआर अर्डर गरेको बुझ्नुभयो, म्यानुअली कसरी गर्दो रहेछ भनेर। अहिले मैले एक्सप्लेन गर्दाखेरि बुझे जस्तो लागे पनि तपाईँहरूले आफैले गर्दाखेरि चाहिँ झुक्किन सक्नुहुन्छ है। त्यो भएको हुनाले एमआर अर्डर म्यानुअली कसरी क्यालकुलेट गर्ने, तपाईँले च्याट जिपिटीलाई प्रम्प्ट दिनुभयो भने च्याट जिपिटीले क्वेसन दिइदिन्छ है। सो भोलि आउँदाखेरि तपाईँहरूले एटलिस्ट दुईवटा यस्तो प्रब्लमको चाहिँ एमआर अर्डर निकालेर आउनु होला है, अनि मलाई देखाउनु पर्छ है तपाईँहरूले। So single inheritance, multiple inheritance, multilevel inheritance, MR order, super method, आज हामी यति पढेको, यति बारेमा बुझ्नुभयो, यति बारेमा बुझ्नुभयो है। यति बारेमा बुझ्नुभयो भनेपछि इनहेरिटेन्स सकियो है। अब हामी फर्दर पिलार्स अफ ओओपीमा जान्छौँ। अनि तपाईँहरूलाई अर्को एउटा टर्म छ कन्स्ट्रक्टर एन्ड डेकोरेटर्स भन्ने हो, त्यो पनि पढाउनु पर्नेछ है त। जस्तो आजको बुझ्नुभयो है, single, multiple, multilevel, MRO। MRO दुईवटा तरिकाले, एउटा चाहिँ एमआरओ मेथडबाट, एउटा चाहिँ म्यानुअली कसरी क्यालकुलेट गर्ने भन्ने कुरा है। बुझ्नुभयो? सो केही क्वेसन छ, केही कन्फ्युजन छ? छैन है।